वडा अध्यक्ष जनार्दन शर्मा शाह विगत जितेकै सालदेखि वडा कार्यालयमा नबस्दा जनताहरूलाई धेरै दुःख भोग्नु परेको छ। यस वडाको वडा अध्यक्षमा निर्वाचित जनार्दन शाह नै थियो र पहिला वडा नम्बर कार्यालय त्यहीको स्थानीय भगीरथ शाहको घरमा रहेको थियो र यो चुनावमा वडा सदस्यहरू अर्को जितेको कारण र त्यहाँ कोठा अपुग भएर त्यहाँबाट 50 मिटरको दूरीमा रहेको स्थानीय फगुनी शाहको घरमा नगरपालिकाबाट कोटेसन निकाली कोटेसनको आधारमा त्यसमा सारेको छ। त्यही कोठा सारेको रिसमा त्यो कार्यालयमा नबसी आफू जहाँ मन लाग्यो त्यहाँ बसी जनताहरूलाई दुःख दिन गइरहेको छन्। अहिले त्यो नगरपालिकाले स्थापन गरेको वडा कार्यालयभन्दा 500 मिटर टाढा रहेको स्वास्थ्य कार्यालयमा बसी स्थानीय महिलाहरूलाई दुःख हुने गरी त्यो स्वास्थ्य कार्यालयमा आफ्नो कार्यालय सञ्चालन गरेर बसेका छन्। त्यही भएर स्थानीय महिलाले आफ्नो दुःख पोखेका छन्।
अस्पताल में तो बेटी पतो के बड़ा दिकदारी होखल है। उधर जाए में कन्या पुतुरिया के पेट उघारे में, वचन बोले में, दुख बा सुख बा पेट में सब कुछ बतावे सकी कि ना? जाई काहे अस्पताल में सब कुछ बतावेला। तो काहे वो जंग मुखिया जी बैठल, उनका जौरे सात चार गो आदमी बैठल है गांव समाज में, तो वो जंग न ठीक पड़ल है। औरत
अपने सबके हिसाब से कोना लंग रहे के चाहिए वडा कार्यालय?
जहाँ कल जाले बा फगनी जी के घर में।
अस्पताल लंग?
हाँ।
वो लंग महिला सबके बहुत ज्यादा समस्या हो रहा है।
वो जंग समस्या ना, वो जंग सुविस्ता बा।
ना ना, जहाँ मुखिया जी बैठे तो ए, तो अपने से कोई मुखिया जी ना कहली कि अपने काहे लंग बैठे?
ये जंग बड़ा दुख बा। हम एक दिन गेली तो छवाड़ी से दू चार गो बैठे रहे तो हंसी मस्करी में उड़ा देलक। कुणवा के एगो जोधा रहे, बनैसा रहे, एगो औरी कोनो रहे, पांच गो मर्द रहे। तो हम गेली तो हम कहली जब ये कहै छी मुखिया जी राउर बैठल ही उचित नहीं थे, तो ले छमारी से हमरा के हंसी मस्करी में भौजाई समझ के मजाक में उड़ा देलक। हम चल।
ठीक।
मैले उहाँलाई भने, म काठमाडौँ जाँदाखेरि काठमाडौँबाट पनि फोनमा कुरा भएको थियो, मैले उहाँलाई भनेको थिएँ कार्यालयमा बस्नुहोस्, कार्यालयमा बस्नुहोस्। अब उहाँले खै मान्नुहुन्न।
के उहाँकोबाट के आयो जवाब?
अब मलाई त लाग्छ उहाँको प्राइभेट कार्यालय हो त्यो।
फेरि चाहिँ अस्पतालमा बस्दाखेरि महिलाहरूले पनि धेरै गाह्रो हुँदो रहेछ।
वडावासीहरूले भन्दैछन् समस्या छ। हस्पिटलमा त राजनीति गर्ने ठाउँ होइन त्यो। त्यो त
यसमा मुख्य दोषी कसलाई हेर्नुहुन्छ तपाईँ? नगर प्रमुखलाई, वडा सदस्यहरूलाई कि वडा अध्यक्षलाई?
कार्यालयमा नबस्नु नै दोषी हो। 10 बजेदेखि 4-5 बजेसम्म बस्ने हो नि कार्यालयमा। त्यहाँ सचिव छन्, यो कम्प्युटर अपरेटर छन्, त्यहाँ पञ्चहरू छन्, सिफारिस हुने ठाउँ त्यहाँ हो, अरू ठाउँ त होइन नि। अब नेताहरू जहाँ जहाँ भागिरहन्छ त्यहाँ त्यहाँ जनता लखेटिरहन्छ, त्यस्तो समस्या हुन्छ। एक ठाउँमा बस्नु पर्यो नि। कार्यालय त उहाँको हो नि, त्यहाँ त बोर्ड पनि लागेको छ, उहाँको नाम पनि लेखेको छ, कुर्सी पनि त्यो ब्रेन्चहरू सबै राखेको छ। तर खोइ उहाँ बस्नु अब के कारणले बस्नु भएन अब उहाँले।
अनि एउटा वडा कार्यालयमा हुने कागजातहरू कहाँ छन्? यो अस्पतालनिरको वडामा छ कि या जुन मुखियाजीले आफ्नो बनाउनु भएको छ त्यहाँ छ?
के को
कागजातहरू, त्यो अफिसियल कागजातहरू?
कागजातहरू त अब त त्यहाँ छ नि, सचिव ठाउँ
सबै त्यही छ। मुखिया मात्र यहाँ बस्नुहुन्छ, अरू त्यहाँ कुनै पनि कागजातहरू केही पनि छैन।
मलाई त अहिले केही कामै परेको छैन उहाँको सिफारिसको लागि, न त मलाई पनि धाउनु पर्छ क्या हो जस्तै लाग्यो।
समस्या है जो लड़ाई झगड़ा तो सब जगह होता है, किस परिवार में लड़ाई झगड़ा नहीं है, मगर लड़ाई झगड़ा कर करके जनता को दुख देना ही उचित बात नहीं है।
जी।
अच्छा, तो लड़ाई झगड़ा अपना में कर करके एगो वार्ड कार्यालय यहाँ, एगो वार्ड कार्यालय वहाँ, तो आप लोगों का आपसी मामला न है, मगर वार्ड कार्यालय एक जगह रहेगा तब तो जनता के सुविधा होगा। यहाँ काम कराएगा, वहाँ काम कराएगा, वहाँ काम कराएगा। तो झगड़ा हर परिवार में है, यहाँ से लेके संसद तक झगड़ा है। संसद में अनेक पार्टी बैठ रहा है कि नहीं बैठ रहा है? सब तो विवाद है, सब तो मतलब कि अन्य अन्य विपक्षी पार्टी है, तो वहाँ पर मतलब कि लोग जाता है कि नहीं जाता है? सब लोग।
अच्छा, आपके विचार से सहज कौन ठीक रहे?
सहज है ये सब लोग वहीं पर बैठे, एक जगह बैठे, अपना में सद्भाव बनावे, जनता के काम सुविधा अनुसार होना चाहिए। अब सुन, हम दाई सुने हैं जो यहाँ ले।
अच्छा, आपके विचार से आप जो देख रहे हैं, आप यहाँ का नगर वाडावासी है, इसमें मुख्य दोषी कौन है?
मुख्य दोषी खाली कंपटीशन है, विपक्ष पक्ष है। जैसे कि हम उनका मतलब की बात नहीं टेरेंगे कह करके, तो टेरने से नहीं ना होगा, मिला करके चलने से ना होगा। जनता के नजदीक आए हैं हम मतलब कि काम करने के लिए, तो जनता को सुविधा न होना पड़ा। अब आप दो आदमी लड़िएगा तो तीसराइत को रह करके उसको डिसीजन करना चाहिए। हमारे कहने का गर्ज हमरा आप में विवाद है तो तीसराइत आदमी के रहकर कहीं ना कहीं कमी बेसी पूरा कर करके एक जगह बैठना चाहिए, यही हमारा कहना है।
आप लोग पहल किए कि नहीं एक बार भी?
ना, हम लोग तो अभी पहल नहीं किए, हम लोग के कोनो कहबे नहीं किया तो पहल नहीं किए। हम लोग कहीं पूछेगा बैठेंगे तब ना इसका कमी बेसी पहल होगा। तो हमारे कहने का ये गर्ज है जो पहल कर करके जनता को काम सुविधा होना चाहिए, एक ठाउँ में होना चाहिए। आ एक ठाउँ में हर जगह धीराज भर एक ठाउँ में है, यही नगर पालिका में 9 गो वार्ड है, 9
एक जगह से भी अच्छा जहाँ सहज हो, पूरा वार्डवासी का सहज हो, वहाँ पे होना चाहिए।
वहाँ पर होना चाहिए।
अब एक जगह, अब कहीं एक जगह ले जाइएगा फिर दूसरे वालों को आने में दिक्कत होगा, ऐसा नहीं होता है। नियम में भी वैसा नहीं है, नेपाल सरकार के नियम भी वही नहीं है।
हाँ।
नियम में भी वही कहता है जहाँ पूरा नगरवासी को सहज हो।
सहज हो। जनता जैसे पहला मतलब कि सुने हुए हैं जे जो चल बना है मतलब कि गाविस चाहे नगर पालिका, जनता को घरे में सब सुविधा मिलेगा,
सिंहदरबार को सुविधा घर, सिंहदरबार के सुविधा घर में मिलेगा,
घर में मिलेगा। तो वो सुविधा आई मिलना पड़ा ना, अपना में लड़ाई कर करके, अपना में विवाद कर करके जनता को दुख दे रहे हैं तो ये तो बढ़िया बात नहीं हुआ। तो उसके लिए पहल कर करके एक जगह रहना चाहिए। और उपयुक्त जगह है हॉस्पिटल, जैसे वहाँ पर चारों तरफ के उन्हें भी वार्ड है ना, कुड़वा, वहाँ के भी जनता जानते ना है, उसका भी सुविधा होगा।
कुड़वा,
इस ख्याल से जब भी होना चाहिए तो उसी जगह मतलब कि अच्छा होगा हॉस्पिटल के लिए।
जी धन्यवाद।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि वृद्धि गरेको छ। हिजो शनिबार बसेको निगम सञ्चालक समितिको बैठकले पेट्रोलियम प्रति लिटर 2 मट्टीतेलमा प्रति लिटर 6 रुपैयाँ र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 215 रुपैयाँ बढाउने निर्णय गरेको हो। त्यस्तै हवाई इन्धन आन्तरिक र अन्तर्राष्ट्रिय दुवैमा प्रति लिटर 8 रुपैयाँ बढाइएको छ। यो वृद्धिसँगै ग्यासको मूल्य प्रति सिलिन्डर 2110 रुपैयाँ पुगेको छ। पेट्रोलको मूल्य पहिलो वर्ग 4 आली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, फलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज डिपोबाट बिक्री हुने ठाउँमा प्रति लिटर 182.5 रुपैयाँ, दोस्रो वर्ग सुर्खेत र दाङमा 184 रुपैयाँ र काठमाडौँ, पोखरा र दिपालमा 185 रुपैयाँ पुगेको छ। त्यस्तै डिजेलको मूल्य पहिलो वर्गमा 176.5 रुपैयाँ, दोस्रो वर्गमा 178 र तेस्रो वर्गमा 179 रुपैयाँ प्रति लिटर कायम भएको छ। बढेको मूल्य हिजो शनिबार राति 12 बजेपछि लागू भएको छ। धनुषाको युवा नाट्यकला परिषद युनापको अध्यक्षमा अनिल मिश्र चयन भएका छन्। युनापको शनिबार सम्पन्न 39औं साधारण सभाले मिश्रलाई अध्यक्षमा सर्वसम्मत चयन गरेको हो। युनापको 39औं साधारण सभाले नेपाल पत्रकार महासंघ धनुषाका पूर्व अध्यक्ष र कान्तिपुर टेलिभिजनका मध्य प्रदेश प्रमुख समेत रहेका मिश्रको अध्यक्षतामा नव कार्य समिति गठन गरेको हो। नवगठित कार्य समितिको उपाध्यक्षमा सुजित मिश्र, सचिवमा नवल किशोर मिश्र, सहसचिवमा विशेष मिश्र र कोषाध्यक्षमा दिलीप शाहलाई चयन गरिएको छ। संस्थाको गरिमालाई अझ उचाइमा पुर्याउन सक्ने आशा एवं भरोसाका साथले नेतृत्वको जिम्मेवारी मिश्रलाई सुम्पेको युनापका संस्थापक एवं पूर्व अध्यक्ष विनोदानन्द मिश्रले बताए। युनापको 7 सदस्यीय सल्लाहकार समितिका साथै निर्देशकमा रामरेखा पण्डितलाई यथावत राखिएको छ। वीरेन्द्र मिश्रको अध्यक्षतामा आयोजित 39औं साधारण सभाको प्रमुख अतिथि अधिवक्ता विमल कुमार मिश्र र विशिष्ट अतिथि अनिल मिश्र रहेका थिए। मैथिली कला साहित्यलाई संरक्षण, संवर्धन एवं प्रबन्धन गर्ने उद्देश्यले विक्रमसम्म 2041 सालमा स्थापना भएको थियो। युनापलाई मैथिली भाषा, साहित्य, नाट्यकलाप्रति समर्पित अग्रणी संस्थाको रूपमा परिचित छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 7 दलको बैठक बोलाएका छन्। चीनबाट फर्किए लगतै नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका नेतासँग आज बिहान बालाटारमा छलफल गरेका प्रधानमन्त्री प्रचण्डले आजै 7 दलका नेताहरूको बैठक बोलाएका हुन्। 7 दलको बैठक बोलाएको प्रधानमन्त्री प्रचण्डका प्रेस संयोजक सूर्यकिरण शर्माले जानकारी दिए। प्रधानमन्त्री प्रचण्डले न्युयोर्क र चीन भ्रमणका साथै आज दिउँसो 1 बजे बोलाएको संसद बैठकबारे नेताहरूसँग छलफल थालेका छन्। त्यसका लागि प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष विष्णु पौडेल, सचेतक महेश बर्तौला बालुवाटार पुगेका छन्। आजको प्रतिनिधि सभा बैठकमा विद्यालय शिक्षा विधेयक पेश गर्ने स्वाभाविक कार्यसूची छ। तर नेकपा एमाले सुन तस्करी प्रकरणमा जाँचबुझ आयोग गठन नगरिएको भन्दै संसद सञ्चालनमा सरकारलाई असहयोग गर्ने चेतावनी दिएको छ। अब समाचारमा व्यावसायिक विश्राम।
अब फास्ट इन्टरनेटको लागि विशेष छुटका साथमा धमाधम लाइन जडान भइरहेको छ। साथै मेरो टिभीको रिचार्जमा तिहारको लागि विशेष छुटको व्यवस्था गरिएको छ। सम्पर्क स्थान मुरली चौक एसएसपी कार्यालयको अगाडि। सम्पर्क मोबाइल नम्बर 9807884924, 9816853777 7।
मिट क्याम्पस जनकपुर धाममा भर्ना खुल्यो। यहाँ प्ले ग्रुपदेखि कक्षा 12 सम्म पढाइन्छ। प्लस 2 मा साइन्स, म्यानेजमेन्ट एन्ड ल। सिट सीमित भएको कारणले समयमै नामाङ्कन गराई मौकाको फाइदा उठाउनुहोस्। पढ्न इच्छुक हुने सम्पूर्ण विद्यार्थीलाई अनुरोध। बीबीएस एमबीएस को लागि विशेष व्यवस्था र टियुबाट सम्बन्धन प्राप्त। मिट क्याम्पस।
म मितु कुमार झा, महेन्द्रनगर धनुषाबाट। मैले 10 क्लास पास गर्दाखेरि एसईको छुट्टीमा डिसाइड गर्ने टाइम पाएको थिएँ। त्यहाँनिर मैले आफ्नो साथीहरूसँग, गार्जेनहरूसँग कन्सल्ट गर्दाखेरि प्रदेश नम्बर 2 कै सबभन्दा नम्बर 1 कलेजमा मिटकै नाम आउँदो रहेछ।
यहाँ विभिन्न प्रकारको फेसिलिटिजहरू छ, जस्तै कि ल्याब वेल म्यानेज ल्याब छ, केमिस्ट्री ल्याब छ, बायो ल्याब छ।
बिसहरा चौक, जनकपुर धाम 4, धनुषा, नेपाल। सम्पर्क नम्बर 041425035, त्यस्तै 426377।
आ आफ्नो व्यापार वृद्धि गर्नका लागि जानकी टेलिभिजनमा विज्ञापनको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क स्थान मुरली चौक एसएसपी कार्यालयको अगाडि। सम्पर्क मोबाइल 9816853777, 9807884924।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभा बैठक आज बस्दैछ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बैठक दिउँसो 1 बजे बोलाइएको छ। आधा महिनापछि बस्ने बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपतिको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्रको व्यवहार पढेर सुनाउनेछन्। सभामुखले नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्रहरूको व्यवहार पढेर सुनाउने कार्यसूची रहेको छ। यस्तै विद्यालय शिक्षा विधेयक 2080 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावितमाथि सांसद प्रेम सुवालबाट प्राप्त विरोधको सूचना निर्णयार्थ प्रस्तुत गरिनेछ। त्यसपछि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विद्यालय शिक्षा विधेयक 2080 पेश गर्ने स्वाभाविक कार्यसूची रहेको संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको बैठक बहिष्कार गरेको छ। रासपा अध्यक्ष रवि लामिछानेले मूल्य वृद्धिको विरोधमा बैठक बहिष्कार गरेको जानकारी दिएका छन्। न्युयोर्क र चीन भ्रमण सकेर फर्के लगतै आज बिहान 11 बजे प्रधानमन्त्री प्रचण्डले आज बिहान 7 दलको बैठक बोलाएका छन्। रासपा सभापति लामिछाने उक्त बैठक बहिष्कार गरेको जानकारी दिँदै सामाजिक सञ्जालमा लेखेका छन्, चाडपर्वहरूको मुखमा आम उपभोक्ताहरूलाई मार पर्ने गरी सरकारले गरेको मूल्यवृद्धिप्रति हाम्रो गम्भीर आपत्ति छ। यसको विरोध स्वरूप आज प्रधानमन्त्रीज्यूले बोलाउनु भएको बैठक हामीले बहिष्कार गरेका छौँ। थप कार्यक्रमबारे जानकारी दिनेछौँ। नेपाल आयल निगमले गए रातिदेखि लागू हुने गरी खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 235 रुपैयाँले मूल्य बढाउने निर्णय गरेको छ। यसैगरी डिजल मट्टीतेलमा प्रति लिटर 6 रुपैयाँ र पेट्रोलमा प्रति लिटर 2 रुपैयाँको दरले मूल्य बढाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको अध्यक्षको केपी शर्मा ओलीबीच छलफल जारी छ। प्रधानमन्त्री दाहाललाई भेट्न ओली आज बिहान बालुवाटार पुगेका हुन्। सुन तस्करी प्रकरणमा सरकारले छानबिन समिति गठन नगरेको भन्दै एमाले आक्रोशित छ। यसले संसदबाट हिसाब किताब गर्ने भन्दै संसद अवरोध गर्ने चेतावनी दिएको छ। एमालेका सचेतक महेश बर्तौलाले सरकारले विपक्षीको आवाज नसुनेको भन्दै संसदबाटै हिसाब किताब गर्ने चेतावनी दिएका छन्। गत साउन 3 गते त्रिभुवन विमानस्थल भन्सार कार्यालयको गेटबाट समातिएको 60 किलो सुन तस्करी प्रकरणमा एमाले उच्चस्तरीय छानबिन समिति बनाउने माग गरिरहेको, तर गत असोज 5 गते नै समिति बनाउने सहमति भए पनि सरकार र प्रतिपक्षबीच कुरा नमिल्दा 10 दिन बित्दा पनि छानबिन समिति बनेको छैन। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे बस्दैछ। ओली र दाहालबीच छानबिन समितिका बारेमा छलफल भएको जनाइएको छ। जिल्ला समन्वय समिति ओखलढुङ्गाका सभापति डिलीराम खनालको मृत्यु भएको छ। 73 वर्षीय खनालको आज राति त्रिवी शिक्षण अस्पताल काठमाडौँमा उपचारको क्रममा निधन भएको ओखलढुङ्गाका प्रदेश सांसद प्रदीप कुमार सुनुवारले जानकारी दिए। उनी 2 वर्षदेखि क्यान्सर रोगबाट पीडित थिए। नेपाली काङ्ग्रेसका पुराना नेता खनाल इमान्दार छवि भएका नेताको रूपमा परिचित थिए। उनका श्रीमती, 2 छोरा, 2 छोरी छन्। खनालको आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिनेछ। होटलमा मदिरा सेवन गरी होहल्ला गरेको आरोपमा रौतहट प्रहरीले 1.5 दर्जन टिकटकरलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रमुख महेन्द्र कुमार श्रेष्ठका अनुसार सिया प्यालेस होटल गढमा मदिरा सेवन गरी होहल्ला तथा अभद्र व्यवहार गरेको आरोपमा टिकटकरहरू पक्राउ गरिएको छ। सो घटनाबारे छानबिन जारी रहेको प्रहरी उपरीक्षक श्रेष्ठले बताए। पक्राउ पर्नेमा गरुडा नगरपालिका वडा नम्बर 1 जयनगरका राजकुमार शाह सहितका टिकटकर रहेका छन्। पक्राउ गरिएका सबै दोषी नरहेको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक श्रेष्ठले बताए। सिया प्यालेस होटलमा बसेका महिला डाक्टरको कोठा ढकढकाएर खोल्न लगाएको तथा अभद्र व्यवहार गरेको आरोपमा उनीहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरी राति 12 बजे सम्म तलको हलमा अश्लील नृत्य तथा होहल्ला भइरहेको सूचना पाएपछि पुगेका थिए। प्रहरी पुग्न साथ त्यहाँ रहेका दर्शक भागेका थिए। 19औं एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेटमा नेपालले माल्दिभ्सलाई 138 रनको फराकिलो अन्तरले हराएको छ। चीनको फिजियाङ क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 212 रन बनायो। 213 रनको विशाल लक्ष्य पाएर मैदानमा आएका माल्दिभ्सले 19.4 ओभरमा सबै विकेट गुमाएर 74 रन मात्र बनाउन सक्यो। माल्दिभ्सका गनी मौयातको 36 रन नै सर्वाधिक रह्यो। खेलमा माल्दिभ्सले 10 रन अतिरिक्त पाएको थियो। माल्दिभ्सलाई सस्तैमा समेट्न अविनाश बोहराले 6 विकेट लिए। 22 बल फ्याँकेका उनले 11 रन खर्चिए। यतै गुलगन झा, सोमपाल कामी, सन्दीप लामिछाने र कुशल भुर्तेलले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 7 विकेट गुमाएर 212 रन बनाएको थियो। कप्तान रोहित पौडेलले 27 बलमा 3 चौका र 3 छक्कासहित सर्वाधिक 52 रन बनाए। कुशल मल्ल 20 बलमा 3 चौका र 3 छक्कासहित 47 रनमा नकआउट रहे। पाँचौं विकेटका लागि गुलसन झा र रोहित पौडेलले 70 रनको साझेदारी गरेका थिए। गुलसन 35 रनमा आउट भए। ओपनर आसिफ शेख र 6 रनमा आउट भए भने कुशल भुर्तेल 35 रनमा पेभिलियन फर्किए। एक वर्षपछि पुनरागमन गरेका विकेट किपर विनोद भण्डारी 13, सन्दीप जोरा 5, दिपेन्द्र सिंह ऐरी 6 रनमा आउट हुँदा सोमपाल कामीले 1 बलमा 1 रन बनाए। माल्दिभ्सका बदिउ इस्माइल नवाजले सर्वाधिक 3 विकेट लिए। अब अन्तर्राष्ट्रिय समाचार। माल्दिभ्सको राष्ट्रपतिमा मोहम्मद मुइजु निर्वाचित भएका छन्। निवर्तमान राष्ट्रपति इब्राहिम सोलिहलाई पराजित गर्दै मुइजुले जित निकालेका हुन्। उनलाई 54% मत प्राप्त भएको बीबीसीले जनाएको छ। इब्राहिम मोहम्मद सोलिहले आफू पराजित भएको स्वीकार गर्दै मुइजुलाई बधाई दिएका छन्। यसअघि राजधानी मालेका मेयर रहेका मुइजु भारत विरोधी नाराका कारण चर्चित छन्। मुलुकको राजनीतिमा भारतीय हस्तक्षेप बढेको भन्दै उनले इन्डिया आउटको अभियान चलाएका थिए। उनलाई भारतीयहरूले चीन निकट नेता आरोप लगाउने गरेका छन्। बेलायत लिड्स विश्वविद्यालयबाट सिभिल इन्जिनियरमा विधा विरोधी गरेका 45 वर्षीय मुइजु सन् 2012मा राजनीतिमा प्रवेश गरेका थिए। हस् त, जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।